तेस्रो भने के हामी तेस्रो दुनियाँबाट आएको हो त मान्छे? हामी एउटै होइन त? समाजले हेर्ने दृष्टिकोण मात्र हो यो भनेको। सबैजना त पाँचवटा औँला त बराबर छैन भने मान्छे कोही बराबर छ त? छैन नि। तेस्रो लिङ्गी भनेर चाहिँ सम्बोधन अहिले पनि पासपोर्टमा तेस्रो थर्ड जेन्डर भनेर, तर मलाई यो फिट्टिकै पनि मन परेको छैन होइन, किनकि म यो चाहिँ अभियान चाहिँ अभियसली पनि म चलाउने नै छु।
थर्ड जेन्डर।
यो जब यो लकडाउन खोल्ने बित्तिकै म चाहिँ यो विषयमा चाहिँ लड्नेवाला छु होइन, किनकि आफ्नो मनै पर्दैन मलाई तेस्रो लिङ्गी भनेको के हो होइन।
तेस्रो लिङ्गी शब्द यहाँलाई मनै पर्दैन।
कोहीसँग I mean कोही मान्छे बाइसेक्सुअल होला, कोही ट्रान्सजेन्डर होला, कोही के अरे लेस्बियन होला, त त्यो सबैजना त ऊ छक्का र हिजडा होइन नि त। फर्स्ट अफ अल त तिनीहरू एकजना के हो? मानव हो।
मानव हो।
यहाँ त मान्छेलाई त अब यो तल्लो जात माथिल्लो जात के के भने यो हेर्नु है, यस्तो छ डिस्क्रिमिनेसन त अब जेन्डरमा त हाम्रो भइहाल्यो होइन, यहाँ त एउटै दर्जा। अब मान्छेको एउटा फिलिङ्स हुन्छ एकदमै, त्यही नै हो। र मैले हजुरलाई भने एलजिबिटिआइक्यू कम्युनिटीको बारेमा अब या इन्टरभ्यू हेरिरहेको छ भने होइन, सबैजनाले चाहिँ म के भन्छु भन्दा नि एलजिबिटिआइक्यू कम्युनिटीको बारेमा चाहिँ हाम्रो नेपाली दर्शकहरूले चाहिँ एकदमै बुझ्नुपर्ने जरुरी भनेको एलजिबिटिआइक्यूको डेफिनेसन भनेको के हो भनेर। यहाँ चाहिँ के छ भन्नाले तेस्रो लिङ्गी भनेर चाहिँ सम्बोधन अहिले पनि पासपोर्टमा तेस्रो थर्ड जेन्डर भनेर, तर मलाई यो फिट्टिकै पनि मन परेको छैन होइन, किनकि म यो चाहिँ अभियान चाहिँ अभियसली पनि म चलाउने नै छु।
थर्ड जेन्डर।
यो जब यो लकडाउन खोल्ने बित्तिकै म चाहिँ यो विषयमा चाहिँ लड्नेवाला छु होइन, किनकि आफ्नो मनै पर्दैन मलाई तेस्रो लिङ्गी भनेको के हो भनेपछि त मानव भनेको पनि के हो त नि होइन।
तेस्रो लिङ्गी शब्द यहाँलाई मनै पर्दैन। के हो त?
यहाँ त तेस्रो लिङ्गी रे अनि स्त्रीलिङ्गी पुलिङ्ग होइन, होइन स्त्रीलिङ्ग पुलिङ्ग नपुंसक होइन।
लिङ्ग पुलिङ्ग नपुंसक।
ल अनि थर्ड जेन्डरको मतलब चाहिँ के हो भनेको, थर्ड भनेको के हो भनेको शब्द चाहिँ तेस्रो भने के हामी तेस्रो दुनियाँबाट आएको हो त मान्छे? हामी एउटै होइन त? समाजले हेर्ने दृष्टिकोण मात्र हो यो भनेको। सबैजना त पाँचवटा औँला त बराबर छैन भने मान्छे कोही बराबर छ त? छैन नि। कोही होचो होला, कोही लम्बु होला, तपाईँ दुब्लो हुनुहुन्छ, म मोटी छु, हेर्नु होइन, फरक फरकको मान्छेहरू हुन्छ नि त।
हो।
एउटै भएको थियो भने त यो देशमा नि त पर्फेक्ट हुन्थ्यो होला नि त, सबै सम्पूर्ण ब्रह्माण्ड पर्फेक्ट हुन्थ्यो होला, सम्पूर्ण देश पर्फेक्ट हुन्थ्यो नि त। तर यहाँ यो हाम्रो नेपालमा एलजिबिटिआइक्यू भनेको चाहिँ जहिले पनि के अरे यही के अरे छक्का र हिजडा मात्र हो भन्छन्, नराम्रो दर्जामा।
नराम्रै दर्जामा राखेको।
अनि के मान्छेले स्वतन्त्रता छैन त जिउन? I mean तपाईँको पनि स्वतन्त्रता छ, मेरो पनि छ होइन।
एकदम।
अनि यहाँ त रेसिजम भन्ने बित्तिकै तपाईँको आयो यो कास्टहरूमा है। यहाँ त मान्छेलाई त अब यो तल्लो जात माथिल्लो जात के के भने यो हेर्नु है, यस्तो छ डिस्क्रिमिनेसन त अब जेन्डरमा त हाम्रो भइहाल्यो होइन, यहाँ त एउटै दर्जा। अब मान्छेको एउटा फिलिङ्स हुन्छ होइन, कोहीसँग I mean कोही मान्छे बाइसेक्सुअल होला, कोही ट्रान्सजेन्डर होला, कोही के अरे लेस्बियन होला, त त्यो सबैजना त ऊ छक्का र हिजडा होइन नि त। फर्स्ट अफ अल त तिनीहरू एकजना के हो? मानव हो।
मानव हो।
त्यो त बुझ्नुपर्छ नि त। के अरे यदि मानव हो भने सम्पूर्ण दर्शकहरू हेरिराख्नु भएको छ भने जसरी तपाईँको आँखाबाट आँसु झर्छ त्यस्तै हाम्रो पनि त आँखाबाट आँसु झर्छ। यसरी तपाईँले चक्कुले काट्दा बेला त्यही रगत त बग्ने हो नि त होइन, हाम्रो पनि त त्यही रगत हो, रातै हुन्छ सबैजना। त्यसमा किन भेदभाव गर्नु? मानिस ठुलो दिलले हुन्छ, जातपातले हुँदैन। यो छ नि एउटा बनेको होइन।
त्यत्तिकै बन्या होइन रहेछ।
हुन त हो, मैले अस्ति कुरा उठाउँछु भनिरहेको थिएँ यो विषयमा। हो, 70%, I mean 30% Navraj BK होइन, बिकेजी र उहाँको ग्रुपको जुन 20 जना जानुभएको थियो, उहाँको 30% गल्ती छ भने 70% चाहिँ त्यो रुकुमवासीको चाहिँ छ, समाजको चाहिँ छ। त्यहाँ त प्रशासन छ नि त, होइन? उहाँलाई बरु त्यो मार्ने अधिकार चाहिँ कसले दियो उहाँहरूलाई?
त्यही त, त्यो गल्ती जतिसुकै ठुलो होस् न।
त्यो न्याय ठुलो भए पनि होइन, माया गर्न पाउँदैन, स्वतन्त्र हुँदैन नि त माया गर्न। मैले तपाईँलाई माया गर्न सक्छु, होइन, उहाँलाई माया गर्न सक्छु, त्यो त स्वतन्त्रता हो सबैजनाको। अनि त्यो स्वतन्त्रताहीन गर्ने मान्छेहरू कस्ता हो त त्यहाँको रुकुमवासीहरू? खै त उहाँले न्याय पाइराख्नु, त्यो न्याय त पाउनुपर्छ उहाँले। मार्ने अधिकार कसैलाई पनि छैन। हेर्नु है, हामीले कुकुरलाई पनि मार्दा मार्दा बेला कस्तो माया लाग्छ नि त, होइन?
एकदम एकदम।
त्यही भएर यस्तो यो छ नि, मानवहीन भइरहेछ हाम्रो देशमा चाहिँ। मलाई दुःख लागिरहेछ। कहिले बुझ्छ? अब पनि नबुझे कहिले बुझ्छ त? अब जेनेरेसन चेन्ज हुँदै गइरहेको छ, हेर्नु। भोलि पर्सि हाम्रो पिँढी, हाम्रो भोलि पर्सि बच्चा बुच्ची होला, हामीले बच्चा बुच्चीहरूलाई त्यही सिकाउने हो त, सम्पूर्ण दर्शकहरूले त्यही सिकाउने हो त अर्को जेनेरेसनलाई। यस्तो भन् तेरो आमालाई यस्तो भन्, तेरो बाउलाई यस्तो भन्, यस्तो अरू जातहरूलाई यस्तो भन् भनेर उ गर्ने। त्यो चिज चाहिँ चेन्ज गर्नुपर्छ हामीले। अब चाहिँ सच्चा मान्छे चाहिँ हाम्रो देशमा आएर चाहिँ हाम्रो देश चलाउनु पर्यो, राजनीतिकमा होस् कि जेसुकैमा युवा आउनु पर्यो।
युवा आउनु पर्यो।
युवाहरू आएर चाहिँ, किनकि हाम्रो देश नेपाल यति राम्रो छ कि one of the very beautiful like heaven हो हाम्रो देश। यति चिज छ कि यहाँ मान्छेले बुझे छैन। यहाँ यति नेचुरल रिसोर्सेसहरू छ, आयुर्वेदिकको धनी देश, पानीको होइन, जलको हेर्नु न, यत्रो देश त युज गर्ने मान्छे कोही आएन भनेको। त्यत्तिकै इन्डिया र चाइनाले ऊ गरिरहेको छ त, हाम्रो देश हेरिरहेको छ, किनकि तिनीहरूले बुझेको छ, बाहिरको देशहरूले बुझेको छन् नेपालमा यस्तो यस्तो प्राकृतिक then छ है भनेर। तर मान्छेहरूले बुझेको छैन, नेपाली नै बुझेको छैन।
नेपालीले नै बुझेन।
त्यही भएर दुःख लाग्छ। You have to like हुन्छ नि चेन्ज। मैले भनेँ नि तपाईँलाई, changes comes within you. यदि तपाईँले आफूलाई चेन्ज गर्नुहुन्छ भने अरूलाई हेर्ने दृष्टिकोण पनि चेन्ज गर्नुहोस्। म त त्यही नै हो, म त अरूलाई के भन्नु अगाडि त म त आफ्नो अनुहार ऐनामा हेर्छु अनि अरूलाई बल्ल भन्छु। म त त्यो सोच्छु भनेको। त्यही भएर नराम्रो सकारात्मक सोच लिएर हिँड्नुपर्छ भनेको, नकारात्मक होइन।
जस्तो होइन, अब एलजिबिटिआइक्यूमा चाहिँ अब कतिजनाले लुकाइरहेको हुन्छन्, खुलेर आउँदाखेरि मलाई समाजले घृणा गर्छ, परिवारले मलाई स्वीकार्दैन भनेर भित्रभित्र दबिरहनु भएको हुन्छ। यो पनि एक किसिमको डिप्रेसनै हो, कलाकारितामा मात्र त रहन्छ नि त डिप्रेसन होइन। अनि उहाँहरू खुलेर आउन अनि एलजिबिटिआइक्यू कम्युनिटीको पिपुलहरूलाई पनि एउटा राम्रो दृष्टिकोणले हेर्नको लागि चाहिँ फर्स्ट स्टेप के चाल्नु पर्ला?
फर्स्ट अफ अल त म भन्छु, समाज भन्ने शब्द के हो? समाज भन्नेको शब्द तपाईँ, मैले, उहाँले, समग्र मान्छेले बनाउने के अरे यो समाज हो कि होइन? त्यही भएर पहिला समाज परिवर्तन गर्नु पर्यो भनेको, सोचाइ परिवर्तन गर्नु पर्यो होइन। जुन हाम्रो एलजिबिटिआइक्यू कम्युनिटीको मान्छे अहिले पनि दबेर बसेर छ नि त, अहिले पो अलिअलि फ्रिडम पाइरहेको। फर्स्ट अफ अल त हाम्रो नेपालमा चाहिँ कति प्रतिशत चाहिँ मान्छे के अरे पपुलेसनमा चाहिँ इलिटरेट मान्छेहरू छन्। गभर्मेन्ट हेज टु के अरे provide education to each and every person, like every citizens. त्यो चाहिँ गर्नुपर्छ। एजुकेसनबाट मात्र हो सोचाइ परिवर्तन हुन्छ नेपालीहरूको यो एलजिबिटिआइक्यू कम्युनिटीको विषयमा चाहिँ। एजुकेसन चाहिँ सबै सबै ठाउँमा दिनुपर्छ र यो ग्रामीण क्षेत्रमा पनि, यो उसमा पनि, विकसित क्षेत्रमा पनि, सबै ठाउँमा चाहिँ एलजिबिटिआइक्यू कम्युनिटीको बारेमा चाहिँ यो एउटा स्टोरी चाहिँ बनाउनुपर्छ भनेको। किनकि यसरी के अरे यो बहिष्कार गर्नु भनेको त समाजको त तपाईँ आफै सोच्नु न, कस्तो नराम्रो इम्प्याक्ट होइन? भोलि पर्सिको पिँढीले पनि त्यही सिक्ने हो त, अरू अब आइराख्ने जेनेरेसनले पनि। You have to accept, किनकि first of all they are human beings, हो कि भन्नु न? सबैजना ह्युमन बिङ्स होइन नि त। अनि खै त यो यस्तो चिज सरकारले किन नहेरिरहेको? त्यही भएर अब के भन्नु, त्यही नै छ।
आफ्नो सोच परिवर्तन गर्नुपर्छ।
परिवर्तन गर्नु पर्यो एकदमै हो, सोच एजुकेसन प्राप्त गर्नु पर्यो सबै सम्पूर्ण ठाउँमा, होइन? भोलि पर्सि किनकि यसरी दबाइरह्यो भने स्वतन्त्रताहीन भएको जस्तै हुन्छ भनेको। अहिले म दबिरहेको थिएँ भने, घरमै कुचेर बसेँ भने, मेरो फ्यामिलीले सपोर्ट नगर्थ्यो, मेरो अवस्था पनि त्यही हुन्थ्यो होला, म डिप्रेसनमा हुन्थ्यो होला, म केही गर्न सक्थेँ होला।
एकदम।
अनि के अरे यो अनि एलजिबिटिआइक्यू कम्युनिटीलाई चाहिँ के बहिष्कारै गर्नुपर्छ त समाजबाट? उहाँ चाहिँ के ऊ मानव होइन? जस्तै सडेको दाँत जस्तै हो कि? त्यस्तो हुँदैन। त्यो डिस्क्रिमिनेसन र यो जजमेन्टल चाहिँ गर्न मिल्दैन, यो चिज चाहिँ हटाउनु।
यस्तो खालका विभिन्न टपिकहरूमा चाहिँ तपाईँले लाइभ गरेर एकदमै भनौँ न दर्शकहरूलाई चाहिँ नि सचेत गराइरहनु भएको हुन्छ। यो सँगसँगै अरू टपिकहरूमा पनि लाइभ आइरहनु भएको हुन्छ, आवाज उठाइरहनु भएको हुन्छ होइन। र तपाईँले जति पनि आगामी दिनमा कदम चाल्नुहुन्छ, तपाईँको आवाज उठ्छ, त्यसको लागि चाहिँ हाम्रो ओके नेपाल टिम चाहिँ सधैँभरि तपाईँको साथमा छ।
Thank you त शशीजी, तपाईँ आउनुभयो, तपाईँको टिमहरू सबैजना आउनुभयो मेरो घर आँगनमा होइन, सधैँ आइदिनु होला होइन।
सधैँ आउँदा फेरि
होइन, I mean welcome छ भनेको मेरो घरमा चाहिँ होइन। अनि त्यही हो, अब ओके नेपाल टिभी हेर्ने सम्पूर्णलाई चाहिँ लाइक र कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला है, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। र यसै गरी के अरे म लास्टमा चाहिँ के भन्छु भने दर्शकहरूलाई चाहिँ हामी सबैजनाले के सोच्नुपर्छ भने हामी एउटा मानव जाति हो होइन। हामी सबैजनालाई स्वतन्त्र रूप दिएको छ, स्वतन्त्रता दिएको छ बोल्न, खान होइन, आफ्नो भाषा बोल्न होइन, सब। त्यही भएर हजुरहरूले जुन कमेन्ट गर्नुहुन्छ त्यो चाहिँ सकारात्मक सोचले चाहिँ एकदमै कमेन्ट गर्नुहोला होइन। यसै गरी हटिनटीलाई यसै गरी माया सपोर्ट गर्दै गर्नुहोस्, मोटिभेट गर्दै हुनु, त्यही भन्न चाहन्छु।
ओके, अन्तिममा जाँदा जाँदै चाहिँ लकडाउन कम्प्लिटली डाउन भइसकेपछि केही सरप्राइज छ दर्शकको लागि?
छ, अब किनकि यसपालि अब लकडाउन भएर मेरो चाहिँ जन्मदिन मनाउन पाइनँ, त्यही भएर चाहिँ म चाहिँ अब सबै मेरो मिल्ने मिडियाकर्मीहरू र मेरो फिल्म इन्डस्ट्रीका मेरो फ्यामिलीहरूको चाहिँ गेट टुगेदर गर्छु भने किन कति दिन भयो नि त, अलिकति रिफ्रेसमेन्ट पनि त चाहियो, त्यही भएर चाहिँ अब पार्टी गर्छु भन्ने सोचिरहेको छु लकडाउन खोल्ने बित्तिकै।
ओके,
त्यो पछि अब नयाँ नयाँ त पछि थाहा हुन्छ, अहिले सबै कुरा भन्यो भने त अब ए इन्टरभ्यू नै सक्यो हटिनटीको भन्छ नि त, त्यही भएर अर्को इन्टरभ्यूमा चाहिँ अलिकति राखौँला।
त्यो त अर्को इन्टरभ्यूलाई राखौँला। ओके, हुन्छ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, thank you, thank you so much. यसै गरी आइदिनु होला। अनि उहाँको ओके नेपाल टिभीलाई चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।